यो हाम्रा लागि अत्यन्त गर्वको कुरा हुन गएको छ,
बाजा केपी बा अब 84 पछि बाजा बजाउनु पर्छ है त।
आभार प्रकट गर्दछौँ।
केपी बाले 84 पछि बाजा बजाउनु पर्छ। शेरबहादुर देउवा केपी ओलीले 84 पछि बाजा बजाउनु पर्छ क्या अब।
हजुर, अब स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। म छिटो छिटो कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। प्रशंसा महिला समाजका अध्यक्ष गुरुप्रता शाहजीलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
केटाहरूले पारा पारा पारा,
गुरुप्रता शाहज्यू।
पानी पानीमा पनि बालै फरर, बालै फरर। पानी जाने न झ्यामका झ्याम हो क्या, के पानी जाने मल्लो छैन, जुत्ता चाहिँ भिज्छ यहाँ। केटाहरूले पारा पारा बेग्लै, केटाहरूले बाहिर नारा। अगाडि प्रधानमन्त्री नारा बालेनको हो बवाल।
ओलीज्यू, सम्माननीय
ल ल ल ल ल ल,
विशिष्ट अतिथि माननीय
केटाहरू पारा छुट्टै छ यहाँ।
मञ्चमा आसन गरी बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्रशंसा
केटाहरू नारा छुट्टै छ यहाँ, छुट्टै नारा।
महिला समाज, युवा समाज, कला समाजका सम्पूर्ण
प्रधानमन्त्री हेरेको हेरै महा कसम पनि आज त।
विभिन्न निकाय तथा सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट
ए महा कसम, बवाल बवाल।
विभिन्न
बालै फरर, बालै फरर, हामीलाई बालै फरर,
यहाँ उपस्थित सम्पूर्ण
बालै फरर,
दिदीबहिनीहरू,
बालै फरर, बालै फरर, बालै फरर, बालै फरर।
स्वागतम, स्वागतम,
केटाहरूको पारा छुट्टै छ आज। प्रधानमन्त्री अगाडि केटाहरू नारा फरक,
मनाउन यहाँ उपस्थित भएका छौँ।
केटाहरू नारा फरक।
विशिष्ट
यो हो क्या पारा भनेको।
यस पर्वमा
देशमा युवा उठिसकेका छन्, देशमा युवाहरू।
दिदीबहिनीहरूले बसेर विधिपूर्वक पूजा अनुष्ठान गरी परिवारको सुख शान्ति समृद्धि
केटाहरू नारा फरक चाहिँ सुन्नुहुन्छ हजुर आफै पनि। केटा सुन्नुहुन्छ दर्शकबिन, हामी अगाडि प्रधानमन्त्री केपी ओली शेरबहादुर हुनुहुन्छ भने नारा फरक छ, नारा फरक छ क्या कसम। अगाडि केपी ओली शेरबहादुर देउवा दुईजना हुनुहुन्छ, यहाँ नारा फरक छ केटाहरूको,
देशका सम्पूर्ण भाग
पारा फरक पारा। युवाहरू आगो तरिकाले नारा लाउँदै वाह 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 महा कसम अनि यार।
शुभकामना अर्पण गर्दछु।
केटाहरूको पारा बेग्लै छ, बेग्लै पारा। त्यहाँ अगाडि हेरेको हेरेको छन् केटाहरू, बड्डाहरू। यहाँ केटाहरूको पारा फरक, नारा फरक छ यता पनि, सबैतिर नारा फरक।
हजुर, हार्दिक धन्यवाद गुरुप्रता शाहज्यूलाई।
ल ल ल ल ल ल ल,
हाम्रो यस गरिमामय समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बर्ती प्रसाद पाण्डेज्यूको शुभ आगमन भएको छ।
केटाहरू मलाई दङ बनेको छ यार।
उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले कार्यक्रम धेरै लामो
केटाहरूको पारा फरक छ, पारा।
सम्माननीय प्रधानमन्त्रीज्यूले
अनि सम्मानीय प्रधानमन्त्री केपी ओली शेरबहादुर देउवा हुनुहुन्छ भने यहाँ नारा बालेनको, यहाँ देश चोर भन्ने नारा लगाइरहेको छ केटाहरूले।
आज
हामी देखाइरहेका छौँ हजुरहरूलाई,
यहाँ पाल्नुभयो, हामी अत्यन्त गौरवान्वित भएका छौँ। उहाँले अर्को कार्यक्रममा
सुन्नुहुन्छ सबैले।
अब म
सम्मानीय प्रधानमन्त्री अगाडि बस्नुभएको छ, यहाँ नारा फरक छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथि शुभकामना सम्बोधनका लागि म हार्दिक अनुरोध गर्दछु।
चाहिएन।
केपी ओलि भाषण, केपीको भाषण सुनौ है त, केपीको भाषण। केपीको भाषण सुनौ यहाँ। केटाहरूले आफ्नो पारा देखाए क्या नि।
नेपालको सुदूरपश्चिम अत्यन्तै लोकप्रिय रहेको गौरा पर्व यो हर्षोल्लासका साथ
केटाहरूले आफ्नो पारा छुट्टै दिइरहेछन् यता।
त्यस्ता सांस्कृतिक चाड जसले नेपालको परिचय दिएका छन्, पहिचान दिएका छन्, नेपालको आफ्नो नेपाल
केटाहरूले गाली गाली के गर्नु अब। अचम्म भयो आज।
धनी देश हो। सांस्कृतिक हिसाबले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सारा देशमा विभिन्न संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरता यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ।
ए जुत्ता भिजायो मेरा।
खुसी लागेको छ कि नेपाली जनता आफ्नो संस्कृतिप्रति अत्यन्तै उत्साहित छ। यति हो। कहिले कहिले हाम्रो नयाँ प्रयोगमा नयाँ संस्कार, कहिले कहिले हाम्रा सभ्यता कस्तो हुन्, शिष्टता कस्तो हुन्, मर्यादा कस्तो हुन् भन्ने कुरा बिर्सिन खोजेको देख्ला अलिकति यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका देखा पर्ने गरेका छन्। यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
केटाहरूको पारा फरक छ आज पारा।
झोला हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिको सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया गर्ने देश हो। यसको मतलब अरू प्रकारका प्रवृत्तिहरू नेपालीपन होइन। म बताउन चाहन्छु,
केटाहरूले बवाल गरे, बवाल गरे आज है।
नेपाली
गर्ने यो गर्ने नै हो यो। हामीलाई बाले पर र।
गीतहरू, नृत्य अथवा विभिन्न प्रसिद्ध नाचहरू आफ्नै ढङ्गले
जय जय।
मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृति अगाडि बढ्दैछ।
यहाँ केटाहरूले केपीको भाषण एकजना सुने छैन हामीले, हामी पारा छुट्टै छ।
अगाडि नै म आन्दोलन,
केटाहरूको पारा बेग्लै।
हामीले पालना गर्नुपर्छ। तैपनि
पाइँदैन, पाइँदैन,
किनभने त्यसका
पाइँदैन, पाइँदैन।
सम्भावना छ।
जन्मभूमि उहाँका हजुरबाहरूको पालादेखि
यस्तो नाजुक अवस्था जिन्दगी भएन होला यार केपी ओलीको।
सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले
यो के
मुलुकलाई एकताबद्ध भएर अगाडि बढ्न यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण सुखमय आन्दोलन बनाउने कामना यो काम गर्दै राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो वाणी टुङ्ग्याउँछु।
सबको बात छैन, बात छैन। अब भाइरियो केपी ओली भाइरियो। अब है त केपी ओली आफ्नो भाषण सकाएको छ।
अमूल्य समय दिएर कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी अत्यन्त गौरवान्वित भएका छौँ।
बोल्न नआउने, बोल्न नआउने पालो। अब
हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटि कोटि धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँले विशेष कार्यक्रममा छोडेर आउनुभएको विशेष अर्को कार्यक्रम भएकोमा उहाँ यहाँबाट बाहिरिनु भएको छ। फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटि कोटि धन्यवाद।
बिचरा केपी ओली आँखा आँसु निकाल्दै गयो बाहिरियो।
संक्षेपमा
यतिसम्म त नाजुक अवस्था कहिले भएन होला यार। तेरिका थुक्क
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बुद्धि प्रसाद
भाग्यो नि त केटो, भाग्यो नि त केटालाई नै धपाइदियो क्या केटालाई यार, देशको प्रधानमन्त्रीलाई।
गङ्गापुत्रमा
थुक्से बेल बाँकी छ।
स्वरूप निर्धारण गरेको छ। हामी वर्षौँदेखि यो टोडीखेलमा यो भव्य महोत्सव, यो भव्य पर्व, महान पर्व आयोजना गर्दै गइरहेका छौँ।
बोल्न नआउने।
कार्यक्रमका सभापतिज्यू,